परमेश्वर पिता, पुत्र येशू र पवित्र आत्माको शान्ति अभिवादन, जय मसीह। आज म तपाईहरुको बीचमा क्षमा अर्थात् माफीको विषयमा कुरा गर्न गइरहेको छु। क्षमाको विषयमा। यसकारण संसारमा माफी दिनु अति नै गाह्रो कुरा हो। मानिसहरू माफीको साटो बदला लिन चाहन्छन् र खराबीको साटो खराबी गर्छन्। मानिसहरू माफी दिनुको सट्टा बरु मुद्दा मामिला गरेर करोडौं पैसा खर्च गर्न र जेल नेल भोग्न तयार हुन्छन्, तर माफी दिँदैनन्। यो सबै किन भयो? यो गल्ती गर्नेलाई माफी किन नदिएको? यो गल्ती गर्ने खास को हो त? यस्तै कुरा नबुझेको कारण मानिसले एक अर्कालाई माफी दिन नसकेको हो। यसको विषयमा येशू ख्रीष्टले बुझ्नु भएको थियो। त्यसकारण उहाँले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरू के गरिरहेछन् सो जान्दैनन्। माथि उल्लेखित येशूले भन्नुभएको वाक्यांशमा क्षमा भन्ने शब्द छ, जसको साधारण अर्थ माफी दिनु हो। याद गर्नुहोस्, येशूले यहाँ आफैलाई काठको क्रुसमा हात पाउमा किला ठोकेर झुन्ड्याउने र 40 पटकसम्म कोर्रा लगाउने, दाँत भाँच्ने, थप्पड लगाउने, थुक्ने अनि हाँसेर गिल्ला गर्ने र सराप्नेलाई माफी दिनुभएको छ। अचम्मको कुरा, उहाँले माफी दिँदा यिनीहरू जान्दैनन् भनी माफी दिनुभएको छ। के तपाईँ जान्न चाहनुहुन्छ येशूले किन यस्तो गर्नुभएको होला? त्यसो भए ध्यान दिनुहोस्। वास्तवमा येशूलाई विभिन्न प्रकारले पीडा र मृत्युमा मानिसहरूले परमेश्वरको वचन पुरा गरिरहेका थिए, तर तिनीहरूलाई थाहा थिएन। त्यसकारण येशूले तिनीहरूलाई वास्तविक कुरा नबुझेको र रिसले उहाँलाई धोका दिएको कारण दण्ड नपरोस् भनी येशूले क्षमा गर्नुभएको हो। जबसम्म मानिसले यस प्रकारको वास्तविकता बुझ्दैन तबसम्म माफी दिन पनि सक्दैन र लिन पनि सक्दैन। यदि कसैले कारण बिना मानिसको जीवनमा समस्या ल्याउँछ र आरोप प्रत्यारोप लगाई सताउँछ भने त्यो तपाईलाई सताउने मान्छेले तपाईलाई सताएको होइन, तर त्यस व्यक्तिभित्र भएको खास दुष्ट भूत, शैतान, राक्षसको एउटा आत्मा छ, त्यसले सताएको हो। तर त्यो व्यक्ति बिचरा तपाईँ जस्तै राम्रो विचार भएको हो, त्यो बिचरा दोषी छैन, तर तपाईँ भन्नुहुन्छ त्यसले मलाई दुःख दियो। त्यो बिचरा निर्दोष छ, बरु त्यसभित्रको दुष्टलाई दोस्याउनु पर्छ। यदि तपाईँ त्यो व्यक्तिभित्रको दुःख दिने आत्मा, राक्षसको आत्मालाई दोस्याउनुहुन्न, तर बिचरा त्यो तपाईँको आफ्नै आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भतिजो भतिजी, भान्जा भान्जीलाई दोस्याउनुहुन्छ भने तपाईँभित्र पनि त्यही दुष्ट शैतान छ। किनकि शैतानको पदवी, त्यसको ओहदा भनेको नै दोस्याउने हो। शैतानले धेरै दोष लगाएको कारण उसको पद दोस्याउने भयो। जसरी पढाउनेको पद शिक्षक, उपचार गर्नेको पद डाक्टर भए जस्तै त्यसको पद पनि धेरै दोष लगाएकोले मान्छेलाई दोस्याउने भयो त्यसको पद पनि। अर्को दृष्टिकोणमा जस्तै क्रिस्चियनलाई क्रिस्चियन विश्वास गरेको कारण, ख्रीष्टको प्रचार गरेको कारण र ख्रीष्टको आराधना गरेको कारण दुःख कष्ट र सतावट आउँछ भने हामीले माफी दिनुपर्छ। जसरी येशूले यिनीहरू जान्दैनन् भनी क्षमा गर्नुभयो, त्यसैले हामीलाई सताउनेले पनि म यस्तो किन गरिरहेछु भनी जान्दैनन्, तर क्रिस्चियनले त जानेको हुन्छ, जसरी ख्रीष्टले जान्नुभएको थियो। किनकि क्रिस्चियनले सतावट पाउँछ भन्ने कुरा येशूले पनि बारम्बार भन्नुभएको थियो र उहाँका प्रेरितहरूले पनि भने। अर्को सत्यता पावल भन्छन्, भक्तिपूर्ण जीवन जिउने सतावट भोग्ने नै छन्। अझ प्रेरित पत्रुस झन् ख्रीष्टको खातिर कष्ट भोग्दा रमाएका छन् र दुःख कष्ट हुँदा रमाऊ र खुसी हौ भनी पत्रुसले आफ्नो पत्रमा भन्छन्। ख्रीष्टका चेलाहरू सबै प्राय आफ्नै कालगतिमा मरेका छैनन्, तर ख्रीष्टको खातिर सबै मारिए। खुसीको कुरा, नयाँ करारभरि ख्रीष्ट र ख्रीष्टका चेलाहरू मण्डलीहरूले दुःख र सतावट भोगे र बदला लिएको घटना हामी कतै पाउँदैनौँ। बरु उनीहरू आफै मरेका छन्, त्यसकारण त अहिले विश्वमा ख्रीष्टको प्रचार भइरहेको छ। र यसकारण प्रिय मित्र, तपाईँ मनमा यस्तो नसोच्नुहोस्, म मरे भने यो गाउँ कसले बचाउँछ। तर जब तपाईँ त्यो गाउँमा त्यहाँका मानिसबाट मारिनुहुन्छ, केवल तपाईँ एकजना मारिनुहुन्छ, तर त्यस गाउँबाट 100जना परमेश्वरले त्यस गाउँबाट निकाल्नुहुन्छ। मानिसले 12जना येशूका चेलाहरूलाई मारेर क्रिस्चियन धर्मको नाम निशाना मेटाउने विचार गरे, तर अहिले विश्वभरि सबै राष्ट्रमा ख्रीष्टको प्रचार भइरहेको छ। के तपाईँ कसैलाई माफी दिन सक्नुहुन्न? के तपाईँ म मरे भने परमेश्वरको काम रोकिन्छ भनेर सोचिरहनु भएको छ? म तपाईँलाई सिधा भन्छु, त्यो तपाईँको स्वार्थी र आफू ख्रीष्टमा समर्पित नभएको विचार र हृदय हो। यसकारण सतावट तपाईँलाई होइन, तपाईँ भित्रको येशूलाई गरिएको हो। सताउने काम तपाईँको छिमेकी जस्तो देखिए पनि त्यो होइन, त्यो त दुष्ट शैतान हो। सतावट अचानक ख्रीष्टले तपाईँलाई दिएको दण्ड होइन, परमेश्वरको वचन पुरा भएको हो। त्यसकारण माफी दिनुहोस् र माफी माग्नुहोस्। ख्रीष्टको खातिर तपाईँ मरेर ख्रीष्टको राज्य रोकिँदैन, तर 100% बढ्छ। त्यसकारण ख्रीष्टको लागि मर्नै परे पनि तयार हुनुहोस् र तपाईँ स्वर्गीय आशिष पाउनुहुनेछ। परमेश्वरले आशीर्वाद देऊन्।